गरिबीको रेखाबाट माथि उठ्ने, त्यो जर्जर जिन्दगीबाट, त्यो दयनीय जिन्दगीबाट उनीहरूलाई माथि उकास्ने एउटै मात्र विकल्प भनेको सामुदायिक विद्यालय हो। र सामुदायिक विद्यालय बदलिनु किन जरुरी छ र एउटा शिक्षकको प्रयासले, एउटा विद्यालयको प्रधानाध्यापकको प्रयासले, एकजना अभिभावकको प्रयासले त्यो प्रत्येक बच्चाको जिन्दगीमा बदलाव कसरी आउन सक्दो रहेछ त्यसको एउटा कथा। किनभने हामीले जतिसुकै ठुलो बिल्डिङ बनाए तापनि, जतिसुकै खर्च गरे तापनि अन्ततः हामीले खोजेको त्यो हरेक बच्चाको जीवनमा बदलाव आउनु हो, खोजेको त्यही नै हो। विद्यालय सुधारका लागि हामीले सबभन्दा पहिला हाम्रा बालबालिकालाई चिन्नु किन जरुरी छ, विद्यार्थीलाई चिन्नु किन जरुरी छ। केही समय अगाडि विश्व ब्याङ्कले एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो। नेपालका करिब करिब 60 लाखजना जनताहरू गरिबीको रेखामुनि छन् र उनीहरूले महिनाको 5000 रुपैयाँ पनि खर्च गर्न सक्दैन। र अर्को एउटा तथ्याङ्क छ, नेपालमा कक्षा 1 देखि 12 सम्म पढिरहेका 90 लाखजना विद्यार्थीहरूमध्ये झन्डै 70% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। एकजना शिक्षकले कुनै पनि विद्यार्थीलाई चिन्नु र बुझ्नु भनेको उसको नाम जान्नु होइन रहेछ, त्योभन्दा धेरै कुरा बुझ्नु रहेछ। एउटा व्यवस्थापन समितिका पदाधिकारीले विद्यार्थीलाई चिन्नु भनेको नामले बोलाउनु मात्र होइन रहेछ। शिक्षक र आमा बाबु मात्र त्यस्ता व्यक्ति हुँदा रहेछन् जसले आफूले जन्माएको सन्तान र आफूले पढाएको विद्यार्थी आफूभन्दा धेरै माथि पुगेकोमा हर्षित हुन सक्दा रहेछन्, खुसी हुन सक्दा रहेछन्। मनमा कुनै स्वार्थ नआउँदो रहेछ, मनमा कुनै लोभ नआउँदो रहेछ, मनमा कुनै ईर्ष्या नआउँदो रहेछ। बिना स्वार्थ लाग्ने व्यक्ति त शिक्षक मात्र हुन सक्दो रहेछ र आमा बाबु मात्र हुँदा रहेछन् भन्ने कुराको अनुभूत म्यामले गर्नुहुन्छ। र शारदा म्यामको खुट्टा ढोक्दै भन्छ, उहाँ मेरो त्यस्तो शिक्षक हुनुहुन्छ जो मेरो जीवनमा आमा बनेर नआइदिनु भएको भए। त्यतिले भन्छ, उहाँ मेरो त्यस्तो शिक्षक हुनुहुन्छ जो आमा बनेर मेरो जीवनमा नआइदिनु भएको थियो भने म हिजोको त्यो टुहुरो अपहेलित तिरस्कृत बच्चाबाट आज म डाक्टर टेडी बन्न सक्ने थिइनँ। आज म जे छु त्यो सबै उहाँको कारणले छु। तर शारदा म्यामले त्यति नै बेला उसलाई माथि उठाउँदै भन्नुहुन्छ, होइन टेडी, त्यस्तो होइन, वास्तवमा तिमी मेरो जीवनमा नआइदिएको थियौ भने, तिमी मेरो जीवनमा विद्यार्थी बनेर नआइदिएको थियौ भने मैले यो कुराको अनुभूति कहिले पनि गर्न सक्ने थिइनँ कि एकजना शिक्षकले आफ्नो पेसागत जिम्मेवारी भन्दा एक कदम माथि उठेर त्यो विद्यार्थीको बाबु या आमा मात्रै बनिदिँदा, त्यो बच्चाको अभिभावक मात्रै बनिदिँदाखेरि एउटा विद्यार्थीको जीवनमा कति ठुलो बदलाव आउन सक्दो रहेछ भन्ने कुरा मैले तिमीबाट पढेको छु टेडी, यसर्थ तिमी मेरो गुरु हौ भनेर शारदा म्यामले भन्दै गर्दा त्यहाँ उपस्थित सबैजनाले उहाँको सम्मानमा ताली बजाउँछन्। शारदा म्याम शिक्षकको रूपमा त्यो विद्यालय प्रवेश गर्नुभयो, तर सुरुवाती दिनमा शारदा म्यामको व्यवहार टेडीप्रति नकारात्मक थियो। तर त्यो व्यवहारलाई करेक्सन गराइदिने काम विद्यालयको प्रधानाध्यापकले गर्नुभयो र प्रधानाध्यापक त्यति बेला करेक्सन गराउन सक्षम हुनुहुन्थ्यो जति बेला उहाँले सबै विद्यार्थीको बारेमा चाहिँ जानकारी राख्न सक्नुहुन्थ्यो, बुझ्न सक्नुहुन्थ्यो। यहाँ विद्यालयको प्रधानाध्यापकको रोल अप्रत्यक्ष रूपमा अति महत्त्वपूर्ण छ। एकजना शिक्षक त्यो विद्यार्थीको अभिभावक बन्दा हरेक बच्चाको जीवनमा कति ठुलो बदलाव आउँदो रहेछ, यो त काल्पनिक कथा हुन सक्ला, तर टेडी जस्ता धेरैजना विद्यार्थीहरू हाम्रो विद्यालयमा छन्, अहिले पनि यही खोटाङका डाँडा पखेराहरूमा छन् र यहीँ पढिराखेको विद्यार्थी भोलि म देशमा अब्बल बन्छु भन्ने सपना बोकेर आएका छन्। र त्यसका लागि एउटा विद्यालयको व्यवस्थापन समिति, विद्यालयको प्रशासन, विद्यालयको प्रधानाध्यापक, विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरू अभिभावकीय भूमिका उहाँले खेलिदिने हो भने हरेक बच्चाको जीवनमा बदलाव आउँछ। विद्यालय सुधार गर्ने भनेकै हरेक इन्डिभिजुअल बच्चाको जीवनमा बदलाव ल्याउने नै होला। मैले यो विषय यतिमा राखेँ। अब हामीले प्राविधिक रूपमा कसरी सहयोग गर्न सक्छौँ, के के रोल हुन सक्छ भन्ने विषयमा हामी पछाडि जान्छौँ। गरिबीको रेखाबाट माथि उठ्ने, त्यो जर्जर जिन्दगीबाट, त्यो दयनीय जिन्दगीबाट उनीहरूलाई माथि उकास्ने एउटै मात्र विकल्प भनेको सामुदायिक विद्यालय हो। र सामुदायिक विद्यालय बदलिनु किन जरुरी छ र एउटा शिक्षकको प्रयासले, एउटा विद्यालयको प्रधानाध्यापकको प्रयासले, एकजना अभिभावकको प्रयासले त्यो प्रत्येक बच्चाको जिन्दगीमा बदलाव कसरी आउन सक्दो रहेछ त्यसको एउटा कथा। किनभने हामीले जतिसुकै ठुलो बिल्डिङ बनाए तापनि, जतिसुकै खर्च गरे तापनि अन्ततः हामीले खोजेको त्यो हरेक बच्चाको जीवनमा बदलाव आउनु हो, खोजेको त्यही नै हो। विद्यालय सुधारका लागि हामीले सबभन्दा पहिला हाम्रा बालबालिकालाई चिन्नु किन जरुरी छ, विद्यार्थीलाई चिन्नु किन जरुरी छ। केही समय अगाडि विश्व ब्याङ्कले एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो। नेपालका करिब करिब 60 लाखजना जनताहरू गरिबीको रेखामुनि छन् र उनीहरूले महिनाको 5000 रुपैयाँ पनि खर्च गर्न सक्दैन। र अर्को एउटा तथ्याङ्क छ, नेपालमा कक्षा 1 देखि 12 सम्म पढिरहेका 90 लाखजना विद्यार्थीहरूमध्ये झन्डै 70% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन्। एकजना शिक्षकले कुनै पनि विद्यार्थीलाई चिन्नु र बुझ्नु भनेको उसको नाम जान्नु होइन रहेछ, त्योभन्दा धेरै कुरा बुझ्नु रहेछ। एउटा व्यवस्थापन समितिका पदाधिकारीले विद्यार्थीलाई चिन्नु भनेको नामले बोलाउनु मात्र होइन रहेछ। शिक्षक र आमा बाबु मात्र त्यस्ता व्यक्ति हुँदा रहेछन् जसले आफूले जन्माएको सन्तान र आफूले पढाएको विद्यार्थी आफूभन्दा धेरै माथि पुगेकोमा हर्षित हुन सक्दा रहेछन्, खुसी हुन सक्दा रहेछन्। मनमा कुनै स्वार्थ नआउँदो रहेछ, मनमा कुनै लोभ नआउँदो रहेछ, मनमा कुनै ईर्ष्या नआउँदो रहेछ। बिना स्वार्थ लाग्ने व्यक्ति त शिक्षक मात्र हुन सक्दो रहेछ र आमा बाबु मात्र हुँदा रहेछन् भन्ने कुराको अनुभूत म्यामले गर्नुहुन्छ। र शारदा म्यामको खुट्टा ढोक्दै भन्छ, उहाँ मेरो त्यस्तो शिक्षक हुनुहुन्छ जो मेरो जीवनमा आमा बनेर नआइदिनु भएको भए। टेडीले भन्छ, उहाँ मेरो त्यस्तो शिक्षक हुनुहुन्छ जो आमा बनेर मेरो जीवनमा नआइदिनु भएको थियो भने म हिजोको त्यो टुहुरो अपहेलित तिरस्कृत बच्चाबाट आज म डाक्टर टेडी बन्न सक्ने थिइनँ। आज म जे छु त्यो सबै उहाँको कारणले छु। तर शारदा म्यामले त्यति नै बेला उसलाई माथि उठाउँदै भन्नुहुन्छ, होइन टेडी, त्यस्तो होइन, वास्तवमा तिमी मेरो जीवनमा नआइदिएको थियौ भने, तिमी मेरो जीवनमा विद्यार्थी बनेर नआइदिएको थियौ भने मैले यो कुराको अनुभूति कहिले पनि गर्न सक्ने थिइनँ कि एकजना शिक्षकले आफ्नो पेसागत जिम्मेवारी भन्दा एक कदम माथि उठेर त्यो विद्यार्थीको बाबु या आमा मात्रै बनिदिँदा, त्यो बच्चाको अभिभावक मात्रै बनिदिँदाखेरि एउटा विद्यार्थीको जीवनमा कति ठुलो बदलाव आउन सक्दो रहेछ भन्ने कुरा मैले तिमीबाट पढेको छु टेडी, यसर्थ तिमी मेरो गुरु हौ भनेर शारदा म्यामले भन्दै गर्दा त्यहाँ उपस्थित सबैजनाले उहाँको सम्मानमा ताली बजाउँछन्। शारदा म्याम शिक्षकको रूपमा त्यो विद्यालय प्रवेश गर्नुभयो, तर सुरुवाती दिनमा शारदा म्यामको व्यवहार टेडीप्रति नकारात्मक थियो। तर त्यो व्यवहारलाई करेक्सन गराइदिने काम विद्यालयको प्रधानाध्यापकले गर्नुभयो र प्रधानाध्यापक त्यति बेला करेक्सन गराउन सक्षम हुनुहुन्थ्यो जति बेला उहाँले सबै विद्यार्थीको बारेमा चाहिँ जानकारी राख्न सक्नुहुन्थ्यो, बुझ्न सक्नुहुन्थ्यो। यहाँ विद्यालयको प्रधानाध्यापकको रोल अप्रत्यक्ष रूपमा अति महत्त्वपूर्ण छ। एकजना शिक्षक त्यो विद्यार्थीको अभिभावक बन्दा हरेक बच्चाको जीवनमा कति ठुलो बदलाव आउँदो रहेछ, यो त काल्पनिक कथा हुन सक्ला, तर टेडी जस्ता धेरैजना विद्यार्थीहरू हाम्रो विद्यालयमा छन्, अहिले पनि यही खोटाङका डाँडा पखेराहरूमा छन् र यहीँ पढिराखेको विद्यार्थी भोलि म देशमा अब्बल बन्छु भन्ने सपना बोकेर आएका छन्। र त्यसका लागि एउटा विद्यालयको व्यवस्थापन समिति, विद्यालयको प्रशासन, विद्यालयको प्रधानाध्यापक, विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरू अभिभावकीय भूमिका उहाँले खेलिदिने हो भने हरेक बच्चाको जीवनमा बदलाव आउँछ। विद्यालय सुधार गर्ने भनेकै हरेक इन्डिभिजुअल बच्चाको जीवनमा बदलाव ल्याउने नै होला। मैले यो विषय यतिमा राखेँ। अब हामीले प्राविधिक रूपमा कसरी सहयोग गर्न सक्छौँ, के के रोल हुन सक्छ भन्ने विषयमा हामी पछाडि जान्छौँ।